आर्थिक अभावसँग जुधिरहेका हरिण बर्मनको उपचारका लागि अघि आए समाजसेवी नवीन के छेत्री, सबैसँग सहयोगको अपिल। नमस्कार दर्शक, पश्चिम बंगालको अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत जयगाउँ GP 1 क्षेत्रको छोटा मेचे बस्ती निवासी 29 वर्षीय हरिण बर्मन अहिले दुवै किडनीको गम्भीर समस्यासँग जुधिरहेका छन्। कमजोर आर्थिक अवस्थाका कारण परिवारले उपचारको खर्च जुटाउन निकै कठिनाई भोगिरहेको छ। यसैबीच आज समाजसेवी नवीन के छेत्री पीडित परिवारको घर पुगेर उनीहरूको अवस्था बुझ्नुभयो। उहाँले करिब 15 दिन अघि पनि परिवारलाई भेटेर हरिण बर्मनलाई उपचारका लागि सिक्किम लैजाने आश्वासन दिनुभएको थियो, तर डायलाइसिसको समय नमिलेकाले तत्काल लैजान सम्भव भएको थिएन। अहिले डायलाइसिसको व्यवस्था लगायत आवश्यक सबै तयारी पूरा भइसकेको र आउँदो मंगलबार हरिण बर्मनलाई थप उपचारका लागि सिक्किम लैजाने तयारी गरिएको उहाँले जानकारी दिनुभयो। नवीन के छेत्रीले हरिण बर्मन पहिले अटो चलाएर आफ्नो परिवार पाल्दै आएको, तर बिरामी भएपछि परिवारको आम्दानीको स्रोत बन्द भएको बताउनुभयो। उहाँले विधायक विशाल लामा, समाजसेवी, बुद्धिजीवी, कन्टेन्ट क्रिएटर तथा देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनहरूलाई हरिण बर्मनको उपचारका लागि सहयोग गरिदिन हार्दिक अपिल गर्नुभयो। पीडितका बुवा कर्मानन्द बर्मनका अनुसार करिब 2 महिना अघि हरिणलाई दाँत दुख्ने समस्या भएपछि अस्पतालमा जाँच गराइएको थियो। त्यसक्रममा चिकित्सकहरूले किडनीमा गम्भीर समस्या रहेको पत्ता लगाए। एउटा किडनी पूर्ण रूपमा बिग्रिएको र अर्को पनि प्रभावित रहेको चिकित्सकहरूले बताएका छन्। हाल नियमित डायलाइसिस भइरहेको छ र भविष्यमा किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था आउन सक्ने बताइएको छ। कर्मानन्द बर्मन आफै पनि सुगरका बिरामी भएकाले नियमित काम गर्न सक्ने अवस्थामा छैनन्। परिवारको खर्च हरिणकी आमाले काम गरेर चलाउँदै आउनुभएको छ। यस्तो अवस्थामा उपचारको खर्च जुटाउन परिवारलाई निकै कठिन भइरहेको उहाँले बताउनुभयो। यता हरिण बर्मनले आफूलाई करिब 2 महिना अघि मात्रै रोगबारे थाहा भएको बताए। बिरामी हुनुअघि उनी अटो चलाउने र ज्याला मजदुरी गर्ने काम गर्थे। अहिले भने स्वास्थ्य अवस्थाका कारण कुनै काम गर्न सक्ने अवस्थामा छैनन्। उनका श्रीमती र दुईजना साना छोराछोरी छन्। उनले विधायक विशाल लामा लगायत सम्पूर्ण सहयोगी मनहरूलाई आफ्नो उपचारका लागि सहयोग गरिदिन अनुरोध गरेका छन्। पञ्चायत सदस्यले पनि हरिण बर्मनको परिवार अत्यन्त कमजोर आर्थिक अवस्थामा रहेको बताउँदै हाल नियमित डायलाइसिस चलिरहेको र आगामी उपचारका लागि ठूलो आर्थिक सहयोग आवश्यक पर्ने बताउनुभयो। उहाँले पनि विधायक विशाल लामा सहित सम्पूर्ण समाजसेवी तथा सहयोगी मनहरूलाई हरिण बर्मनको उपचारमा सहयोग गरिदिन हार्दिक अपिल गर्नुभयो। दर्शकवृन्द, यदि तपाईं पनि हरिण बर्मनको उपचारमा सहयोग गर्न चाहनुहुन्छ भने भिडियोमा देखाइएको QR code scan गरेर आफ्नो इच्छा अनुसार आर्थिक सहयोग गर्न सक्नुहुन्छ। तपाईंको सानो सहयोगले एउटा परिवारलाई नयाँ आशा र हरिण बर्मनलाई नयाँ जीवन दिन सक्छ।
भाइ, तिमी कहिलेदेखि रोगी?
2 महिना थाहा भएको छ अहिले सर।
2 महिना भयो थाहा भएको?
हजुर।
के बिमारी भन्दैछ?
किडनीको बिमारी, किडनी ड्यामेज भएको छ भनेर।
कहाँनिर देखाउँदा भनेको?
सिलगढीमा।
सिलगढी।
हजुर।
नर्सिङ होममा?
हजुर।
दुइटै?
हजुर, दुइटैमा एउटा पुरा चाहिँ गयो, एउटा चाहिँ पक्रेको छ भनेको छ।
कहिलेदेखि तिमीलाई यस्तो मतलब रोगले पक्रेको?
थाहा भएन, 2 महिनादेखि चाहिँ थाहा भएको, चेक गर्दै। हजुर।
योभन्दा अगाडि केही प्रब्लम भएको थियो?
त्यो केही प्रब्लम भएको थिएन। अचानक दाँत दुखेको थियो, दाँत दुख्दा दुख्दा यस्तो चेक गर्दाखेरि थाहा भयो किडनीको बिमारी।
दाँत दुखेर चेक गर्दा थाहा पायो किडनीको प्रब्लम छ।
हजुर, डक्टरले भनेको छ किडनीको।
त्यसपछि अरू जग्गा कतै देखायो?
देखाएन, सिलगढीमा मात्रै देखायो। यता जयगाउँमा पनि देखाएको थियो, जयगाउँमा पनि भनेको छ डक्टरले, तिम्रो किडनीको प्रब्लम छ, राम्रो ठुलो डक्टर देखाऊ भनेर। अनि सिलगढी गएको थियो हामी। सिलगढीमा देखायो अनि चेक गर्यो, त्यहाँनिर त्यस्तो भनेको छ।
त्यहाँ थाहा पायो तिमीले?
हजुर, हजुर।
दबाईहरू के पुरा खान्थ्यौ क्या तिमी?
होइन, केही खान्थेन, त्यस्तो केही खान्थेन।
अहिले चाहिँ के कोही दिने भएको छ किडनी?
छैन त्यस्तो, आमा भनेको छ दिन्छु भनेर, तर आमाको त हुँदैन होला, अरू त केही यो व्यवस्था गरेको छैन।
फाइनेन्सियली समर्थ छौ उपचार गर्नुको लागि, आफ्नो ट्रिटमेन्ट गराउन सक्छौ?
केही एकदमै छैन, हामी गरिब मान्छे, आमाले काम गर्छ बासाबारीमा, यता घरमा कोही छैन कमाउनु, पुरै दुःख छ हामी अहिले।
अपिल के गर्न चाहन्छौ कि तिमीलाई कसैले है हेल्प गरोस् र तिमीलाई यो ट्रिटमेन्टमा यो होस्, के भन्न चाहन्छौ?
हजुर, हाम्रो विशाल लामा एमएलएजीले रिक्वेस्ट छ, गरिब मान्छे हामीहरू, हामीलाई अलिक हेल्प गरोस् भनेर भन्न चाहन्छु।
तिम्रो नाम के हो त?
हरेन बर्मन हो।
हरेन बर्मन।
हजुर, 29 हो।
उमेर कति हो? कि विवाहित छौ, बिहा गरेको छौ?
हजुर, बिहा गरेको छु, दुईवटा नानी छ।
दुईवटा नानी छ।
हजुर, अटो कुदाउँथ्यो, यताउता काम गर्थ्यो, रङको कामहरू।
के काम गर्थ्यौ त?
अहिले त काम त छैन, घरमै बिमारी।
बिमारीदेखि घरमै छौ।
हजुर हजुर,
घर कसरी चल्दैछ त अहिले अन्त?
आमाले काम गर्छ अलिअलि।
आमाले त्यसरी चलिरहेछ।
हजुर हजुर।
কাকু, আপনার নাম কি?
পরমানন্দ বর্মন।
পরমানন্দ বর্মন।
বর্মন।
আপনার ঘরে কতজন আছে?
আমার বাড়িতে ছয়জন।
6 জন।
ছয়জন, এক ছেলে, আমার বিবি আর নাতি দুইটা।
আপনার এই ছেলে যে বিমার হয়েছে, ওর কোনটা বড় ছোট নাকি?
মেয়ে ছেলে একটাই আমার।
একটাই ছেলে। ওর নাম কি?
হরেন বর্মন।
ওখান থেকে রোগ আছে, কষ্ট আছে ওর কিডনিতে সমস্যা,
কিডনির ওখানে আমরা তো শিলিগুড়িতে দেখাচ্ছি, ওইখান থেকে রিপোর্ট পাচ্ছি যে কিডনিতে প্রবলেম আছে, একটা না দুইটা, ডাক্তার সই মতন বলে নাই, বলতেছে যে এটা তোমাদের ডোনেট করতে হবে, না হলে তোমার জিন্দিগি ডায়ালিসিস করতে থাকতে হবে, আমাকে এই কথাটাই বলছে।
এরকম বলছে।
হ্যাঁ,
এরপরে কোথায় নিয়ে গেছো?
এখন আবার ওইখান থেকে আর নিয়ে যাইনি কোনো জায়গায়, এক জায়গায় খালি চ্যানেল লাগায় নিয়ে আসছি, আর ওই চ্যানেল লাগাই আছে, আর অন্য ডাক্তার দেখাই নাই। মানে ডাক্তার তো দেখাচ্ছি তিনটা জায়গাতে, একটা দেখাচ্ছি শিলিগুড়িতে, একটা প্রাইভেটে দেখাচ্ছি, তারপর ওই মেডিকেলে একটা দেখাচ্ছি, ইয়ে মানে নার্সিংহোমে একটা, তিনটা।
দেখেছি।
হ্যাঁ, তো ওই তিনটে এয়ারপোর্ট আছে, তিনটেতে মনে হয় না, ওই কথাটা বলে নাই, একটা যাইছে, একটার মধ্যে বলে ধরছে বেমারটা, ওইটার জন্য ডায়ালিসিস করা হয়েছে।
ওদিকে কি বলছে? দুইটাই রিপোর্টে কি দুইটাই কিডনি গেছে ফেলে? এখন কি তুমি ইলাজ করতে পারো?
এলাজ করার মতন তো ক্ষমতা নাই আমার, পয়সা কড়ি তো লাগবেই। এই যে ডেইলি মনে করি একদিন পর একদিন ডায়ালিসিস করে যাওয়া আসা পয়সা, মানে তার মধ্যে এদিকে ঘর সংসার, এখানে পয়সা কড়ি হাতে নাই, কীভাবে আমি আর চালাবো?
আপনারা কি কাজ করেন?
কাজ করা আমার তো সুগার বেমার, সুগার।
সুগার।
আমার তো আর কাজ করার মতন ক্ষমতা এখন নাই। আমার খালি বিবি করে খালি বাসা বাড়ির কাজ, আর বউ বাচ্চাকে দেখবে না ছেলেকে দেখবে, কোথায় যাবে? মানে রোজগার করার মধ্যে একজনে।
नवीनज्यू, जान्न पायौँ यस क्षेत्रमा है एकजना युवक बिमारी हुन्छ र हजुर आइपुग्नु भएको छ घरको परिवारको स्थिति बुझ्नु, यो विषयमा राख्नुहोस् न।
सर्वप्रथम मिडियाकर्मी भाइ बहिनीलाई धेरै धेरै नमस्कार। तपाईँले यहाँ आएर उहाँहरूको भिडियो बारम्बार कभर गरिदिइराख्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र म आजभन्दा 15 दिन अगाडि पनि आएको थिएँ होला, यहाँ आएको थिएँ। आएर उहाँलाई आश्वासन दिएको थिएँ मैले कि म उहाँलाई ट्रिटमेन्टको लागि सिक्किम लान्छु भनेर। र उहाँहरूको अलिकति टाइम नमिल्नु, जस्तो कि डायलिसिसले गर्दा अलिकति टाइम नमिल्नाले गर्दा मैले लान सकेको थिइनँ। तर आज मैले सबै मिलाएँ, डायलिसिसको पनि प्रबन्ध मिलाइदिएको छु र मङ्गलबार उहाँलाई जसरी भए पनि उहाँलाई लान्छु, किनकि उहाँको बारम्बार मैले फेसबुक देखिरहेको छु है, यस्तो भयो उस्तो भयो भनेर, तर हेल्प गर्ने कोही पनि आएको छैन। र म उहाँलाई चाहिँ आज आश्वासन दिँदैछु कि मङ्गलबार यो ट्युसडे उहाँलाई लिएर म सिक्किममा मैले सबै प्रबन्ध मिलाइसकेको छु र उहाँको ट्रिटमेन्टको लागि मैले बात गरिसकेको छु। र आउँदो दिनमा उहाँको सायद जो छोरा छ उहाँलाई राम्रो हुन्छ भन्ने म आशा राख्छु। र म यसमा विशाल लामाज्यूको पनि धेरै साथको जरुरी पर्छ मलाई यसमा। र म उहाँलाई पनि आग्रह गर्छु कि तपाईँले यो भिडियो हेरेर है मसँग पनि अलिकति तालमेल मिलाएर सायद उहाँको राम्रो हुन्छ भन्ने मलाई आशा छ।
आम जनताहरूलाई पनि के अपिल गर्न चाहनुहुन्छ कि के फाइनेन्सियली हामीले बुझ्दा धेरै खर्च लाग्नेछ है?
विशेष गरी उहाँको चाहिँ के छ भने उहाँ एउटा अटो ड्राइभर रहेछ होइन, आमा बुवा काम नगर्ने रहेछ, आमा पनि अहिले अर्काकोमा काम गरेर घर चलाउँदै रहेछ। भाइको त अब ट्रिटमेन्ट त्यत्तिकै छ अब हो, घर चलाउने केही छैन। नानीहरू पनि सानो सानो रहेछ, 5 वर्ष 4 वर्ष यस्तोको रहेछ है। अन्त उनीहरूलाई पनि अब स्कुल खर्च पर्यो है, धेरै असुविधामा रहेछ, दयनीय छ उहाँको जीवन। र म सम्पूर्ण जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ, जति पनि सोसल वर्करहरू हुनुहुन्छ, कन्टेन्ट क्रिएटर जो पनि हुनुहुन्छ, सबैजना मिलेर है हाम्रो जयगाउँको सम्पूर्ण वासीहरू, देश विदेशमा छरिनु भएको सम्पूर्ण साथीहरू सबैले उहाँलाई केही न केही सहयोग गरिदिनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु।
धन्यवाद। हजुरको पाट क्षेत्रमा एकजना बिमारी छन्, कहिलेदेखि होला?
हजुर, सर्वप्रथम त हजुरहरूलाई मिडियाकर्मीहरूलाई नमस्कार। मेरो यहाँ भाइको चाहिँ हामीले जान्नमा आएको 2 महिना अघिदेखि। हजुर, उसको दाँत, हजुर बिमारी, दाँतको प्रब्लम थियो अलिअलि।
बिमारी
दाँत दुख्दा दुख्दा दबाईहरू खाँदा खाँदा बेसी नै दुख्दा चाहिँ ट्रिटमेन्टको लागि जाँदाखेरि चाहिँ किडनीको समस्या देखा परेको हो।
तपाईँको पाट पर्छ? कति हो पार्ट नम्बर?
हजुर, मेरो 1153।
के भन्छ यो जग्गाको नाम?
छोटा मेची बस्ती। हजुर, मेरो नाम बिना छेत्री।
हजुरको नाम?
यस
के अपिल राख्न चाहनुहुन्छ उहाँलाई सपोर्टको लागि?
अब सम्पूर्ण अब यसमा तपाईँहरूको मिडियाद्वारा जति पनि हेर्नेहरूलाई भन्नु चाहन्छु कि उहाँलाई हेल्प गरिदिउँ, जसले जस्तो जे सक्नुहुन्छ होइन सबैद्वारा। अनि हाम्रो चाहिँ विधायक विशाल लामाज्यूकोमा पनि हामी गएको थियौँ, पुगेको थियौँ, उहाँले पनि आश्वासना दिनुभएको छ। अब अहिले डायलिसिस चल्दै रहेछ, अलिक दिन गर्दै गर्नु, त्यसपछि पछाडि के हुन्छ म छँदैछु भन्नुभएको छ। अनि हाम्रो यहाँ नवीन के भाइलाई पनि हामीले बोलाएको हो, हेल्प मागेको हो। उहाँको आर्थिक अवस्था पुरै कमजोरी हुन कारणले चाहिँ अनि उहाँले पनि अस्ति आजभन्दा 15 दिन अगाडि आएर अलिक हेल्प पनि गर्नुभयो। अब त्यसपछि फेरि मङ्गलबार फेरि लिएर जान्छु भन्दै हुनुहुन्छ। आशा गर्छु कि उहाँको द्वारा नै हाम्रो नानीलाई राम्रो होस्।
हुन्छ, धन्यवाद।
हजुर।